ओके, सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। भिडियो एकदमै जानकारीमूलक रहेको छ, त्यसैले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। 2081 चैत 29 गते नेपाली सेनाको प्रकाशित विज्ञापनमा सबैजनाले फर्म भरिसक्नुभयो होला र अब हाम्रो बेरिङ कहिलेदेखि सुरु हुन्छ, बेरिङ दिन जाँदा हामीले के के कुराहरू लिएर जानुपर्छ र बेरिङ सकिएको कति दिनमा फिजिकल इक्जाम सुरु हुन्छ, बेरिङ पास गर्न अपनाउनु पर्ने सामान्य सावधानीहरू इत्यादि विषयवस्तुमा आज हामी यस भिडियो मार्फत प्रष्ट हुनेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, फर्स्टमा रहेको छ हाम्रो बेरिङ कहिलेदेखि सुरु हुन्छ त। अब यसको बारेमा हामीलाई वास्तविक मितिहरू जेठ 14 गते नोटिसमा दिइनेछ, तर गएका वर्षहरूमा हेर्ने हो भने लगभग जेठ 19 देखि 20 गतेबाट बेरिङ सुरु हुने सम्भावना छ। र अर्को पोइन्ट भनेको बेरिङ दिन जाँदा हामीले के के कुरा लिएर जानुपर्छ त। सबैभन्दा पहिले त तपाईँले आफ्नो नेपाली नागरिकता र भर्ना छनौट कार्यालयले उपलब्ध गराएको प्रवेशपत्र र 2x2 साइजको सिग्नेचर गरेको फोटो अनिवार्य लिएर जानुहोला र साथमा एउटा हाफ कट्टु र माथि टी सर्ट पनि अनिवार्य ल्याएर जानुहोला। इत्यादि कुराहरू नलिँदा तपाईँलाई परीक्षामा सम्मिलित गराइँदैन र तपाईँ फेल हुने सम्भावना हुन्छ। र तेस्रो पोइन्टमा रहेको छ बेरिङ सकेको कति दिनमा फिजिकल सुरु हुन्छ त। सामान्यतया बेरिङ सकिएको 1-2 दिनबाट नै फिजिकल सुरु भइहाल्छ। एक दिनमा सेटअप पुसअप 300 मिटर र चिनअप हुन्छ भने अर्को दिनमा चाहिँ 3200 मिटर अर्थात् 2 माइल दौड हुनेछ। र अर्को पोइन्ट भनेको बेरिङ पास गर्न अपनाइने सामान्य जानकारी भनेको सबैभन्दा पहिले हाइट, वेट र चेस्ट नापिन्छ। सुरुमा हाइट चाहिँ 5 फिट 3 इन्च केटाको र महिलाको लागि 5 फिट भए पुग्छ र चेस्ट महिलाको नापिँदैन भने पुरुषको हकमा नफुलाउँदा 32 र फुलाएपछि 2 इन्च बढाउनु पर्ने हुन्छ। र तपाईँको यदि चेस्ट पुग्दैन भने घरबाट नै पुसअपहरू गरेर जानुहोला। वेट नपुग्ने साथीहरूले केराहरू, अन्डा, चना खाएर जाँदा हुन्छ, किनभने प्रायलाई वेटमा पनि फालिने हुन्छ। त्यसपछि सरर दुबी, घुँडा, हात खुट्टा, बाहिरी शरीरको सम्पूर्ण चेक जाँच गरिन्छ र त्यसपछि blood pressure, pulse beat, BMI र अन्त्यमा प्राइभेट अङ्गहरूको चेक गरिन्छ। यसमा स्पेसली लिङ्गको फोरस्किन र पाइल्स चेकअप गरिन्छ र यति सबै गरिसकेपछि तपाईँ पास हुनुहुनेछ। बेरिङ पास गर्न गर्नुपर्ने सामान्य कुराहरू भनेको बेरिङ दिनुभन्दा एक दिन अगाडि तपाईँले पूर्ण रूपमा राम्रो निन्द्रा लिनुहोला, कम्तीमा पनि 7-8 घन्टा निन्द्रा लिनुहोला। र बेरिङ दिन जानु अघि तपाईँले दहीहरू खाएर जानुहोला, सारो शरीरहरू सरसफाइ गरेर जानुहोला। यो त थियो बेरिङबारे सामान्य जानकारीहरू। यदि तपाईँहरूलाई बेरिङमा ए टु जेड के के चेक हुन्छ भने विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर दोस्रो बेरिङ सम्बन्धीको भिडियो हेर्न नभुल्नुहोला। र अन्त्यमा म सबैजनालाई बेरिङ फिजिकलको लागि गुड लक विस गर्न चाहन्छु। सबैजनाको सपना साकार होस्। ओके साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने अब आउने दिनहरूमा पाउने फिजिकल कटाउने टिप्सहरू, लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता सम्बन्धी सम्पूर्ण जानकारी यसै च्यानल मार्फत आउनेछन्। र तपाईँलाई केही प्रश्नहरू गर्नु छ भने कमेन्टमा टाइप गर्नुहोला, म रिप्लाई गरिदिने नै छु। ओके साथीहरू, अब हामी अर्को भिडियोमा भेट्ने नै छौँ। आजको लागि बिदा हुन्छु, धन्यवाद।